नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। गठबन्धन सरकारका लागि विपक्षी दलहरूले संख्या पुर्याउन नसकेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा केपी शर्मा ओली पुनः प्रधानमन्त्रीमा नियुक्त भएका छन्। संविधानको धारा 76 को 3 अनुसार पुनः प्रधानमन्त्री बनेका ओलीले अब 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने हुन्छ। सरकारले विश्वासको मत प्राप्त गर्यो भने जसले विश्वासको मत दिन्छ उसले फिर्ता नलिउन्जेल बाँकी 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न पाइँदैन। फिर्ता लिए प्रधानमन्त्री आफैले विश्वासको मत लिन जानुपर्छ। विश्वासको मत नै प्राप्त भएन भने उपधारा 5 आकर्षित हुन्छ। तर बिहिबार एमालेका दुवै पक्षबीच सहमति भएपछि सिंगो एमाले एक्लैको 121 सांसद रहन्छन्। विश्वासको मत लिनका लागि थप 15 सांसद आवश्यक पर्छ। तत्कालका लागि गत सोमबार संसदमा तटस्थ बसेर ओलीलाई समर्थन गरेका महन्त ठाकुर पक्षको जसपा वा अरूबाटै भए पनि ओलीको पक्षमा आए विश्वासको मत प्राप्त हुन्छ। यसो भएमा ढुक्कले ओलीले बाँकी 2 वर्ष सरकार चलाउन सक्छन्। यद्यपि प्रधानमन्त्री ओलीको ध्यान सरकारलाई निरन्तरता दिने भन्दा पनि चुनावमै जाने देखिन्छ। विपक्षी दलहरूको प्रयत्न पनि ओलीको बहिर्गमनका लागि निरन्तर खेल्ने देखिएको छ। तर कोरोनाले आक्रान्त पारेका बेला जसको जस्तो सरकार भए पनि यो बेला राजनैतिक दाउपेच भन्दा जनताको ज्यान बचाउन दलहरू एक ठाउँमा उभिनुपर्ने आम जनताको चाहना छ र अहिले यो सबैभन्दा ठूलो आवश्यकता पनि हो। 38 महिना अघि 2/3 बहुमतको सरकार पाएका नेपाली जनता दलहरू र नेताहरूको अहमता, सत्ता मोह र खिचातानीका कारण अल्पमतको सरकारलाई स्वीकार्न बाध्य भएका छन्। स्थायित्व कामना गर्ने नेपाली जनताका लागि योभन्दा नमज्जा अरू के हुन सक्छ र? जे नहुनु थियो त्यो भयो, तर अब जे हुनुपर्छ त्यसैका लागि सरकार, सत्तारूढ, विपक्षी दल सबैले पहल गर्नुपर्छ। अर्थात् अबको लडाईँ कुर्सीका लागि होइन, कोभिड विरुद्ध हुनुपर्छ। सत्ता हत्याउन वा प्रतिशोध साध्नका लागि होइन, जनताको ज्यान बचाउन हुनुपर्छ। महामारी नियन्त्रण र रोकथामका हरेक उपाय चाहे त्यो आफै गर्न सकियोस् वा विदेशी सहायता गुहार्न परोस्, यो महामारीबाट कसरी नेपाली जनतालाई छुटकारा दिलाउने सबैको ध्यान त्यता हुनुपर्छ। फेरि पनि संसदभित्र वा बाहिरको जोड घटाउ, सरकार बचाउने, गिराउने वा चुनावकै नाममा किन नहोस्, यस्ता कुनै पनि राजनैतिक गतिविधि केही समयका लागि रोकिनुपर्छ। कम्तीमा पनि कोरोना नियन्त्रण नआउन्जेल, किनभने कोभिड हाम्रो बीचमा रहुन्जेल न चुनाव सम्भव छ न त थप राजनैतिक दुरावस्था देशले खेप्न सक्छ। त्यसैले सम्पूर्ण राजनैतिक दाउपेच थाँती राखेर कोरोना नियन्त्रणमा सबै लाग्नुपर्छ। यो ती तमाम संक्रमितहरुको चाहना हो जो अक्सिजन बेड अभावमा छटपटाइरहेका छन्। ती सबै स्वास्थ्यकर्मीहरूको अपिल हो जो स्वास्थ्य सामग्री अभावमा ज्यान हत्केलामा राखेर बिरामीहरूको उपचार गर्दैछन्। व्यापार व्यवसाय सटर बन्द गरेर बसेका, रोजगारी गुमाएका, मजदुरी गर्न नपाएर भोक खेप्दै छिमेकमा परेको शोकमा डुबेका, परिवार गुमाएका, होम आइसोलेसनमा असहाय बनेका, संक्रमणको त्रासले आधा गलेका सबै नेपालीहरूको माग हो कि यो भयावहका बीच अब पनि राजनीतिको विद्रूप रूप देख्न नपरोस्। कुर्सी राजनीतिकै कारण कोरोना नियन्त्रणमा नेतृत्वको ध्यान नभट्कियोस्। अब कोरोना विरुद्धकै बहस हुन्, कोरोना विरुद्धकै योजना बनुन् अनि समीक्षा हुन्। वारपारको लडाईँमा देखिएका सत्तारूढ एमालेको विवाद साम्य भइसकेपछि र प्रधानमन्त्रीमा ओली पुनः नियुक्त भइसकेपछि केही नेताहरूबाट केही सकारात्मक टिप्पणी तथा सुझावहरू आएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले कार्यकर्तालाई अरूको विरोधमा समय खेर नफाल्न आग्रह गरेका छन्। उनले अब प्रतिक्रियात्मक भएर अरूको विरोधमा समय खेर नफाली तत्कालका लागि कोरोना नियन्त्रण तथा रोकथामका लागि भूमिका खेल्न सिंह पार्टी पंक्तिलाई स्वयंसेवामा जुट्न आग्रह समेत गरेका छन्। यस्तै कांग्रेसका नेता गगन थापाले पनि प्रममा केपी ओलीको पुनः नियुक्तिसँगै अब केही समयलाई सांसदको संख्या गन्ने काम रोकिएला नै, प्रधानमन्त्रीज्यू अब त संक्रमित र जीवन गुमाउनेको संख्या घटाउन ध्यान दियौं भन्दै सामाजिक सञ्जालमा प्रधानमन्त्रीलाई मेन्सन गरेका छन्। सामाजिक सञ्जालमै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि अब केही समय देशको सम्पूर्ण ध्यान सत्ता राजनीतिबाट कोभिड-19 नियन्त्रणको अर्थ राजनीतिमा केन्द्रित हौं, तत्काल विभिन्न तहका सरकार र निजी क्षेत्रको संयोजनमा पर्याप्त अक्सिजन उत्पादन, वितरण, बेड, उपकरण, जनशक्ति, खोप आदि व्यवस्थापन युद्ध स्तरमा गरौं, जनताको जीव ज्यान रहे राजनीति हुँदै गर्ला लेखेका छन्। यस्तै कांग्रेस सभापति देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि शुक्रबार मुस्लिम समुदायको ईद पर्वको अवसरमा शुभकामना दिँदै कोरोना महामारीबाट बच्न सबैले सावधानी अपनाउन अपील गरेका छन्। यद्यपि उनीहरूले आफ्नो भूमिका बिर्सिएर वर्तमान सरकार कोरोना नियन्त्रणमा चुकेको आरोप लगाएका छन्। जे होस्, सबैको एकमात्र प्राथमिकता कोरोना नियन्त्रण नै हुनुपर्छ।
दोषारोपण भन्दा पनि यो संकटबाट मुलुकलाई कसरी निकास दिने त्यसको खाका, योजना, रणनीति, आर्थिक, प्राज्ञिक, प्राविधिक सबै किसिमले सरकारलाई सघाउने, झकझकाउने बेला हो यो। र सरकारले पनि कसरी हुन्छ सबैको साथ सहयोग लिएर देशलाई कोरोना मुक्त बनाउन एक क्षण पनि खेर फाल्न हुन्न। अनि यो केवल बोलिदिने कुरा मात्रै बुझ्नु भएन। नेता, दल र सरकारले बोलेपछि परिणाममा देखिनुपर्छ, व्यवहारमा उतार्न सक्ने गरी मात्रै बोलिदिनुपर्छ। योजना र इच्छा शक्ति हुने हो भने हामीभन्दा निकै सानो देश भुटानले गरेको उदाहरणीय कामलाई हेरौँ, आश्चर्यजनक कुरा हुन सक्छ। त्यहाँ अहिलेसम्म कोरोनाको कारणले मात्र एकजनाको मृत्यु भएको छ अनि कुल संक्रमित पनि 1263 मात्रै छन्। त्यसमा सक्रिय संक्रमित 152 मात्र रहेका छन्। यो सफलताको कारण हो भुटानमा हाम्रो जस्तो राजनैतिक भाँड भैलो नहुनु र सरकारको ध्यान कोरोना नियन्त्रणमा केन्द्रित हुनु। कोरोनाको परीक्षण र अन्य पूर्वाधार निर्माणका लागि प्रधानमन्त्री मात्र होइन, राजपरिवार समेत लामो समयदेखि फिल्डमै खटिएको थियो। सरकारी संरचनाले काम गरेको वा नगरेको सम्बन्धमा उच्च तहबाट नै बारम्बार स्थलगत निरीक्षण समेत भएको थियो। कोरोना नियन्त्रणमा मात्र होइन, खोप कार्यक्रममा समेत भुटानले सफलता प्राप्त गरेको छ। 16 दिनको अवधिमा भुटानले 93% प्रौढलाई पहिलो चरणको खोप लगाइसकेको छ। सीमित साधन स्रोत रहेको भुटानले गर्न सक्ने काम नेपालले गर्न नसक्ने पक्कै होइन, तर भुटानमा जस्तो हाम्रा नेतृत्वले सतहमा ध्यान दिनै भ्याएनन्, आफ्नो विगत सम्झिन चाहँदै चाहेनन्। उनीहरू मात्रै व्यस्त रहे म्युजिकल चेयरको खेलमा। जबसम्म हाम्रा राजनेताहरूको स्वभाव र व्यवहार परिवर्तन हुन्न तबसम्म मुलुकको अवस्था पनि परिवर्तन नहुने पक्का छ। अहिलेको कोभिड पनि राजनीतिकै रागमा उग्र बनेकोमा दुई मत नहोला। नेतृत्वले फरक पर्छ र धेरै फरक पार्छ। गर्ने भनेको नेतृत्वले नै हो। अमेरिकाकै उदाहरण हेरौँ न, डोनाल्ड ट्रम्पका गलत नीति र प्राथमिकताले तहस नहस भएको अमेरिकी स्वास्थ्य प्रणाली जो बाइडेनले शासन सम्हालेपछि क्रमशः लयमा फर्किएको छ। त्यहाँ आउँदो असोजसम्ममा नयाँ किसिमको सामान्य अवस्था बन्ने अनुमान गरिएको छ। संकटका बेला नै हो नेतृत्वको परीक्षण हुने। नेपाललाई सिंगापुर र स्विजरल्यान्ड त कतिले कतियौं पटक पुर्याए पुर्याए, तर वास्तविक रूपमा शान्त, समृद्ध र सुखी नेपाल बनाउन उनीहरू चुकिरहे। समय अझै छ, जनताको अगाध विश्वास अझै छ। त्यसैले आफूलाई अब्बल साबित गर्न र नेपाललाई कोरोना मुक्त गर्न सबै नेताहरू आजैबाट सुध्रिने दिशामा अघि बढुन् भन्ने आम जनताको चाहना छ। अहिले देखिएको अक्सिजन शय्या अभाव कसरी कम गर्ने, आइसियु भेन्टिलेटर कहाँ कति थप गर्ने, उपचार चाहिने जति सबै संक्रमितलाई कसरी समेट्ने, संक्रमित र सबै जनताको मनोबल कसरी बढाउने भन्नेमा हाम्रा नेताज्यूहरूको ध्यान अब यता जानुपर्छ। छिटफुट रूपमा वैदेशिक सहयोगहरू आउन थालेका छन्। अझ बढीभन्दा बढी सहयोग कसरी जुटाउने, संक्रमणको चेन ब्रेक गर्दै व्यापक टेस्टिङ ट्रेसिङ कसरी बढाउने, कस्तो पहल गर्ने, खोप आपूर्तिलाई कसरी सहज बनाउने, यो बीचमा कालोबजारी वा अनधिकृत बार्गेनिङ गर्नेलाई कसरी तह लगाउने, कोरोनाले रोजीरोटी खोसिएकाहरूलाई कसरी सहयोग गर्ने, समग्रमा कोरोना महामारी विरुद्ध अब देश बोलोस्। यति गरे देश कोरोना मुक्त हुन धेरै समय कुर्नु पर्दैन। खिचातानी मात्रै गर्ने हो भने कति बेला कोरोनाले कसलाई तान्छ केही भन्न सक्ने स्थिति छैन। यसको पनि हेक्का राखौं। तपाईको सुझाव अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।